नमस्कार सम्पूर्णमा। आज चाहिँ हामीहरूले ओखर खेती प्रविधिबारे थोरै जानकारी ल्याएर आएका छौँ। आज चाहिँ हामीहरूले ओखर खेती प्रविधि, यसको विश्व बजारमा ओखरको माग र यसबाट बन्ने विभिन्न प्रोडक्टहरूको बारेमा छलफल गर्नेछौँ। सुरुमा चाहिँ ओखर खेती प्रविधिबाट सुरु गरौँ है त। ओखर एक किसिमको बहुवर्षीय उच्च मूल्यको बगैँचागत बाली हो। यो मध्य उच्च पहाडी क्षेत्र 1200देखि 2500 मिटरसम्म सफलतापूर्वक यसको खेती गर्न सकिन्छ। यसको साइन्टिफिक नेम जुग्लान्स रेजिया र इङ्ग्लिसमा यसलाई वालनट पनि भनिन्छ। अब यसको बारेमा विस्तारमा बुझौँ है त। सामान्यतया ओखर खेतीका लागि जलवायु तथा माटो, जलवायु शीतोष्णदेखि उप उष्ण कटिबन्धीय जलवायु उपयुक्त हुन्छ। यसका लागि तापक्रम 10देखि 30 डिग्री सेल्सियस र अत्याधिक चिसो वा धेरै तातो पनि यसका लागि हानिकारक हुन्छ। र ओखर खेतीका लागि वार्षिक 80देखि 120 सेन्टिमिटरसम्म वर्षा पर्याप्त मानिन्छ। माटोको बारेमा भन्ने हो भने माटो हल्का गहिरो दोमट वा बलौटे दोमट, राम्रो निकास भएको र पिएच मान 6.0देखि 7.5 उपयुक्त मानिन्छ। त्यसै गरी ओखरको प्रजनन अथवा प्रोपागेसनबारे बुझौँ है त। सामान्यतया ओखरको प्रजनन बिउबाट ग्राफ्टिङ वा बडिङ र रुट स्टकबाट बनाइन्छ। त्यसै गरी बिउबाट सामान्यतया जरा बनाउन प्रयोग र फल उत्पादन ढिलो हुन्छ। सामान्यतया बिउबाट बनाइएको बोटमा 8देखि 10 वर्ष फल आउन समय लाग्छ। त्यसै गरी ग्राफ्टिङ र बडिङबाट भने छिटै हामीले उत्पादन लिन सक्छौँ र राम्रो जातको पाउनका लागि पनि ग्राफ्टिङ वा बडिङ प्रयोग गरिन्छ। त्यसै गरी रुट स्टक बिउबाट हुर्काइएका बिरुवा प्रयोग हुन्छन्, त्यसमा ग्राफ्टिङ गरिन्छ। त्यसै गरी ओखरका मुख्य जातहरू है त, नेपालमा लगाउन सकिने मुख्य जातहरूको बारेमा बुझौँ। सुरुमा रहेको छ लोकल सेलेक्सन, अर्को चाहिँ रहेको छ कागजी, यसको चाहिँ पातलो बोक्रा हुने गरेको पाइन्छ। अर्को चाहिँ विल्सन रहेको छ र अर्को युकेरा, अनि अर्को रहेको छ क्यान्डल हार्टली, यो चाहिँ विदेशी जात हो। त्यसै गरी रोपाइँ प्रविधि, बिरुवाको उमेर 1देखि 2 वर्षे ग्राफ्टेड बिरुवा प्रयोग गर्ने। खाडल तयार गर्दा 1 मिटर इन्टु 1 मिटर इन्टु 1 मिटरको खाडल हुनुपर्छ, जसको गहिराई 1 मिटर, चौडाइ 1 मिटर र उचाइ पनि 1 मिटर हुनुपर्छ। त्यसै गरी बिरुवाको दूरी भने एक बोटदेखि अर्को बोटको दूरी चाहिँ 10 मिटर भने हुन्छ र बिरुवा 1 हेक्टरमा लगाउँदा चाहिँ कम्तीमा 100वटा बिरुवा लगाउनु पर्छ। त्यसै गरी ओखर रोप्ने राम्रो समय भनेको असारदेखि साउन मनसुन सुरुवात हुने बेला अथवा चैतदेखि वैशाख वसन्त ऋतु सुरुवात हुने बेला चाहिँ राम्रो मानिन्छ। अब चाहिँ मल खाद व्यवस्थापनको बारेमा बुझौँ है त। प्रत्येक वर्ष उमेर अनुसार ओखरको बिरुवालाई मल खाद दिनुपर्छ। त्यसै गरी 1देखि 3 वर्षको बिरुवालाई 10देखि 15 केजी गोठे मल, 100देखि 200 ग्राम युरिया र 50देखि 100 ग्राम डिएपी दिनुपर्छ भने 4देखि 6 वर्षको बिरुवालाई 20देखि 25 केजी गोठे मल, 300देखि 500 ग्राम युरिया र 150देखि 250 ग्राम चाहिँ डिएपी दिनुपर्छ। त्यसै गरी 7 वर्षभन्दा माथिका बिरुवालाई 30देखि 50 केजी गोठे मल, 750देखि 1000 ग्राम युरिया र 400देखि 500 ग्राम डिएपी आवश्यक पर्दछ। त्यसै गरी बिरुवालाई गोठे मल दिने समय भने असारदेखि साउनलाई उपयुक्त मानिन्छ भने चाहिँ रासायनिक मल दिने समय चाहिँ चैतदेखि वैशाखलाई उपयुक्त मानिन्छ। अब चाहिँ सिँचाइ तथा निकासको बारेमा बुझौँ है त। ओखरलाई पानी चाहिने भए पनि जमिनमा पानी जम्ने हुनुहुँदैन। सुक्खा समयमा चाहिँ 15देखि 20 दिनमा एकपटक। ओखर खेती गर्दा छाँटकाँट पनि मुख्य क्रियाकलाप हो। त्यसैले छाँटकाँट, ट्रेनिङ एन्ड प्रुनिङ बारे बुझौँ है त। पहिलो 3देखि 4 वर्षको बिरुवालाई राम्रो आकार दिन चाहिँ मोडिफाइड सेन्ट्रल लिटर सिस्टम चाहिँ ओखरका लागि एकदम उपयुक्त मानिन्छ। सुक्खा, रोगग्रस्त र क्रस शाखाहरू चाहिँ हटाइनु पर्छ समयमै, जसले चाहिँ उत्पादन क्षमतामा असर पुर्याउँछ। अब चाहिँ ओखर खेतीमा लाग्ने मुख्य रोग तथा किराहरू र तिनको व्यवस्थापनबारे बुझौँ है त। ओखर खेतीका मुख्य रोगहरू चाहिँ ब्लाइट अनि रुट रोट हुन्। ब्लाइटको चाहिँ कजल अर्गानिजम भन्नाले चाहिँ ज्यान्थामोनस क्याम्पेस्ट्रिस हो भने।
रुट रोट चाहिँ राम्रो निकास नभएर चाहिँ रुट रोट देखा पर्छ। त्यसै गरी ब्लाइटहरूलाई चाहिँ युक्त फुफनाशक छर्कने र रुट रट व्यवस्थापन गर्नलाई चाहिँ राम्रो निकास र ट्राइकोडर्माको प्रयोग गर्न सकिन्छ। त्यसै गरी यसका मुख्य किरा चाहिँ एफिड, फ्रुट बोरर हुन्। यिनीहरूको व्यवस्थापनको लागि भने निमको तेल अथवा अनुशंसित कीटनाशक प्रयोग गर्नुपर्छ। त्यसै गरी बाली सङ्कलन गर्दा चाहिँ रोपाइँपछि 3 देखि 8 वर्षमा ओखरले फल दिन सुरु गर्छ। पूर्ण उत्पादन 15देखि 20 वर्षसम्म पनि लग्न सक्छ। फल पाक्दा बोक्रा फुट्छ, त्यसबेला सङ्कलन गर्ने अनि सुक्खा गरी भण्डारण। अब यसको उत्पादन क्षमता चाहिँ विभिन्न जातहरू अनुसार हुन्छ। त्यसै गरी हाइब्रिड जातहरूको उत्पादन क्षमता 4देखि 5 टन प्रति हेक्टर हुन्छ भनेपछि देशी जातहरू अथवा लोकल जातहरूको चाहिँ 2देखि 3 टन प्रति हेक्टर। त्यसै गरी ओखर खेती सँगसँगै धान खेती, मकै, अदुवा, अलैँची र अरू तरकारीहरू अन्तर्बालीको रूपमा पनि सँगसँगै उत्पादन गर्न सकिन्छ। अब चाहिँ ओखरबाट बन्ने विभिन्न प्रोडक्टहरूबाट बुझौँ है त। सुरुमा रहेको छ ओखरको गिरी, क्रेनेल अथवा नट मिट। यसलाई काँचै वा भुटेर खान सकिन्छ। मिठाई, केक, बिस्कुट, चक्लेट आदिमा पनि यसको प्रयोग गर्न सकिन्छ। यसमा उच्च पोषणयुक्त प्रोटिन, ओमेगा 3 फ्याटी एसिड र भिटामिन ई भरपुर मात्रामा पाइन्छ। त्यसै गरी अर्को उत्पादन रहेको छ ओखरको तेल, जसको चाहिँ विश्व बजारमा एकदम धेरै माग रहेको छ। यसलाई चाहिँ सलाद ड्रेसिङ, कुकिङ ओइलको रूपमा पनि प्रयोग गरिन्छ। सौन्दर्यका साधनहरू, कस्मेटिक, हेयर ओइल, स्किन केयरहरू पनि बनाउन सकिन्छ। त्यस्तै हृदय रोग र कोलेस्ट्रोल नियन्त्रणमा पनि ओखरको तेल एकदम उपयोगी मानिन्छ। त्यसै गरी ओखरका काठ तथा बोक्राहरूबाट पनि विभिन्न किसिमका सजावटी सामान, activated carbon, abrasive material, polish गर्ने पाउडर, डाई तथा रङहरू समेत बनाउन सकिन्छ। ओखरका पात, छालहरूलाई पशु खाद्य र औषधिको रूपमा प्रयोग गरिन्छ र माटोको सुधारक, मल्चिङ सामग्रीको रूपमा पनि। अब चाहिँ ओखरको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको बारेमा बुझौँ है त। खास गरी नेपालको मध्य पश्चिम, सुदूरपश्चिम, गण्डकी, कर्णाली प्रदेशमा 1200देखि 25 मिटरसम्मको उचाइमा ओखरको व्यावसायिक रूपमा खेती भइरहेको छ। त्यसै गरी देशभित्रको मागमा दसैँ तिहार, विवाह, चाडपर्वमा ओखरको उपयोग धेरै हुन्छ। जस्तै नेपालका प्रमुख सहर काठमाडौँ, पोखरा, नेपालगञ्ज, धरान आदिमा गिरी अथवा सुक्खा फलफुल पसल र सुपरमार्केटमा समेत यसको माग एकदम उच्च रहेको पाइन्छ। त्यसै गरी ओखरको औसत मूल्य अन्तर्राष्ट्रिय बजारमा 150देखि 400 प्रति केजी कच्चा ओखरको र भित्रको क्रेनेलहरूको 800देखि 1200 रुपियाँ प्रति केजी र कोल्ड प्रेसबाट निकालिएको तेलको चाहिँ 2000देखि 3000 प्रति लिटर चाहिँ नेपाली बजारमा यसको मूल्य रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भनेपछि चाहिँ मुख्य उत्पादक देशहरू चीन, जसले विश्वको 50% भन्दा बढी ओखर उत्पादन गर्छ। त्यसपछिको अमेरिकाको क्यालिफोर्निया र Iran, Turkey, Mexico, Ukraine, Chile र भारत चाहिँ प्रमुख उत्पादन रहेका छन्। त्यसै गरी यसको अन्तर्राष्ट्रिय मूल्य हेर्ने हो भने चाहिँ अनसेल्ड वालनट छालासहितको अमेरिकन युएस डलर 2.5देखि 3.5 प्रति केजी रहेको छ भनेपछि भित्रको क्रेनेलको चाहिँ युएस डलर 7देखि 10 प्रति केजी रहेको छ। त्यसै गरी कोल्ड प्रेसबाट निकालिएको ओखरको तेलको मूल्य चाहिँ 20देखि 30 युएस डलर प्रति लिटर रहेको छ। यसै गरी निर्यात सम्भावना, नेपालको हाल कच्चा ओखर भारततर्फ पठाउने गर्छ, तर मूल्यवर्धित kernel oil, powder, cosmetic product बनाएर युरोप र खाडी जापानमा पठाउन सके ठुलो सम्भावना रहेको छ। त्यसै गरी अर्ग्यानिक सर्टिफिकेसन भएमा चाहिँ यसको प्रिमियम प्राइस पाउन सकिन्छ। त्यसैले नेपालका किसानले ओखर प्रशोधन गरेर भ्यालु एडेड प्रोडक्ट बनाउन सके भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा निकै राम्रो सम्भावना रहेको छ। धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।